अमेरिकामा ठगी, नेपालमा रियालिटी सो। केही व्यक्तिको कारण बदनाम हुँदै नेपाली मूलका भुटानी समुदाय। नेपालीको निजी जेट र महँगा गाडी देखेर अमेरिकीहरू नै छक्क। शरणार्थीको हैसियतमा अमेरिका पुगेका नेपाली मूलका केही भुटानी व्यवसायीहरू रातारात करोडपति बनेको रहस्य खुलेपछि यति बेला सनसनी मचिएको छ। अमेरिकाले दिएको स्वास्थ्य कल्याणकारी सुविधा दुरुपयोग गरेर अधिकारी थर भएका केही व्यक्तिको समूहले 35 करोड अमेरिकी डलर अर्थात् 53 अर्ब भन्दा बढी रकम ठगी गरेर आर्जन गरेको विषय त्यहाँको संसदसम्म पुगेको हो। अमेरिकी पत्रकार लुक रोसियाकले लामो अनुसन्धानपछि डेली वायरमा अमेरिकाले दिएको स्वास्थ्य कल्याणकारी सुविधा दुरुपयोगबारे श्रृङ्खलाबद्ध समाचार लेखेपछि अधिकारी थर भएका केही व्यक्तिहरूको वास्तविकता उजागर भएको छ। यो प्रकरणमा नेपालकै सर्वाधिक धनराशि भएको रियालिटी सो सञ्चालन गर्दै आएका दिल्लीराम अधिकारी र उनको परिवार समेत जोडिएको छ। उनीहरूले अमेरिकामा स्वास्थ्य कल्याणकारी सुविधा दुरुपयोग गरेर आर्जन गरेको सम्पत्तिबाट नेपालमा रियालिटी सो सञ्चालन गरेको दावी रिपोर्टमा गरिएको छ। मेडिकेड मिलियन श्रृङ्खलाको पछिल्लो अङ्कमा ओहायो राज्यमा बसोबास गर्दै आएका रोशन अधिकारी र उनको परिवारसँग सम्बन्धित होम केयर कम्पनीहरूले राज्यको मेडिकेड कार्यक्रमबाट करोडौं डलर बुझेको दावी गरिएको छ। उक्त समाचारमा रोशन अधिकारीको निजी जेट, करोडौंका सम्पत्ति, जेटभित्र स्याम्पेन पार्टी र नेपाली सेलिब्रिटीसँग भव्य कार्यक्रमबारे विस्तृत उल्लेख गरिएको छ। रिपोर्टमा रोशनको निजी जेट अगाडि खिचिएको तस्बिर, महँगा गाडी तथा सामाजिक सञ्जालमा देखिएको विलासी गतिविधिहरूलाई विशेष रूपमा उठाइएको छ। उनी र उनको समूहले नेपालका चर्चित कलाकारहरूलाई सहभागी गराएर म्युजिक भिडियो र मनोरञ्जन कार्यक्रम सञ्चालन गर्ने गरेको समाचारमा उल्लेख छ। यो विषय यति बेला भुटानी नेपाली शरणार्थीको निजी जेट काण्ड भन्दै अमेरिकी सञ्चार माध्यममा छ्यापछ्याप्ती बनेको छ। रिपोर्ट अनुसार उनका पिता खडानन्द अधिकारी स्वामित्वको सेन्टर लाइट होम केयरले पछिल्ला वर्षमा झण्डै 1 करोड 70 लाख अमेरिकी डलर प्राप्त गरेको छ। उनका भाइ डिक्सन अधिकारीका नाममा रहेको चेन्जिङ लाइफ्स होम केयरले पनि करिब 1 करोड डलर भुक्तानी पाइसकेको छ। डेली वायरले रोशनको सामाजिक सञ्जालमा देखिएको विलासी जीवनशैली र सरकारी स्वास्थ्य कार्यक्रमबाट प्राप्त रकमबीच प्रश्न उठाएको हो। समाचारमा अर्का नेपाली व्यवसायी दिल्लीराम अधिकारीसँग सम्बन्धित संस्थाको पनि लामो चर्चा गरिएको छ। उक्त कार्यक्रमबाट ठूलो रकम प्राप्त गरेका होम केयर व्यवसायीहरूसँग आबद्ध केही संस्थाले नेपालमा रियालिटी सो, सांस्कृतिक कार्यक्रम र परोपकारी गतिविधि सञ्चालन गरेको दावी गरिएको छ। Dilliram Adhikari Intra Nepal Welfare and Support Foundation of अमेरिकाका संस्थापक तथा अध्यक्ष हुन्। उनीसँग जोडिएका अन्य नेपालीहरू पनि सो खेलमा लागेको आशंका छ। ओहायोमा मुख्य कार्यालय रहेको उनको फाउन्डेसनले मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स जस्ता विश्वव्यापी रियालिटी सो पनि सञ्चालन गर्दै आएको छ। यस संस्थाले अमेरिकामा बस्ने नेपाली भाषी तथा अन्य समुदायको उत्थान, खेलकुद र सांस्कृतिक कार्यक्रम जगेर्नामा विशेष योगदान पुर्याएको दावी गरिन्छ। तर सन् 1925 को फेब्रुअरीमा अमेरिकी श्रम विभागको अनुसन्धानपछि ओहायो अदालतले श्रम ऐन उल्लङ्घनको मुद्दामा दिल्लीराम अधिकारी र उनको कम्पनीलाई करिब 1 करोड 50 लाख अमेरिकी डलर जरिवाना र क्षतिपूर्ति तिराउने फैसला गरेको थियो। डेली वायरका विश्लेषण अनुसार ओहायो राज्यमा मात्रै अधिकारी थर भएका व्यक्तिहरूले सञ्चालन गरेका होम केयर र एडल्ट डे केयर व्यवसायले 35 करोड डलर भन्दा बढी सरकारी भुक्तानी प्राप्त गरिसकेका छन्। उक्त काण्डमा नेपालबाट अमेरिका पुगेका कतिपय अन्य थरका व्यक्ति समेत जोडिएको आशंका अधिकारीहरूको छ। अमेरिकी सांसद ब्रान्डन गिलले पनि सामाजिक सञ्जाल एक्स मार्फत भुटानी शरणार्थी समुदायमाथि गम्भीर आरोप लगाएका छन्। उनले 81% सरकारी कल्याणकारी सुविधामा निर्भर रहेको र बाँकी 19%ले मेडिकेडबाट पैसा लिने कम्पनी सञ्चालन गरिरहेको दावी गरेका छन्। सांसद गिलले यसलाई ओहायोको मेडिकेड घोटाला भन्दै अमेरिकी नागरिकको अधिकारमाथि विदेशीहरूले कब्जा गरिरहेको आरोपसहित यस विषयमा संसदीय सुनवाई सुरु भएको जानकारी समेत दिएका छन्। न्युयोर्कमा बस्दै आएका एकजना नेपालीले पनि भनेका छन्, भुटानी अधिकारीहरूको जालोमा एक दर्जन भन्दा बढी नेपाली फसेको अनुमान छ। बाहिर अन्य पेसा वा व्यवसायमा देखिए पनि ती नेपालीको भित्री खेल अधिकारीको खुराफातीसँग जोडिएको धेरै भयो।